हामीले विश्वलाई एउटा सन्देश दिनु छ। आज सगरमाथा अगाडि उभिएर मैले सिङ्गो देशको प्रतिनिधित्व गर्दै विश्व समुदायलाई अपिल गर्न चाहन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरणको निम्ति विश्व समुदायको ध्यान जाओस्। छिटै COP28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा पनि जसरी केही समय पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव समेत आएर यस क्षेत्रको अवलोकन गर्नुभएको छ, जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देख्नु भएको छ। मलाई लाग्छ त्यो COP28 मा नेपालको विषयमा, नेपालको यहाँको हिमालको संरक्षणको निम्ति, जलवायु परिवर्तनको असर कम गर्नको निम्ति ठुलो सहयोग हुने अपेक्षा सहित फेरि एकचोटि यो अविस्मरणीय कार्यक्रम आयोजना गरेकोमा आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।